नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अंकित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। बीपी स्मृति दिवसमा काङ्ग्रेसद्वारा ग्रीन रन आयोजना। माइतीघर डुबानको कारण खोज्दै काठमाडौँ महानगर। काङ्ग्रेसले गर्यो मानव सहायता कल्याण कोष स्थापना। बागमती सरकारबाट बाहिरियो एमाले। सबै मन्त्रीले दिए राजीनामा र ओली प्रचण्डको वार्तापछि गठबन्धनको संकेत। नेपाली काङ्ग्रेसका संस्थापक सभापति तथा प्रथम नेता जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको स्मृति दिवसका अवसरमा नेपाली काङ्ग्रेसले ग्रीन रन प्रतियोगिता आयोजना गरेको छ। ललितपुरको युएन पार्कबाट सुरु भएको 5 किलोमिटर दूरीको उक्त दौडमा पुरुषतर्फ मुकेश बहादुर पाल प्रथम भएका छन्। प्रतियोगिताको निर्धारित दूरी 16 मिनट 15.7 सेकेन्डमा पुरा गर्दै पालले 50,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गरेका छन्। विजेताहरूलाई नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पुरस्कार वितरण गरेका छन्। प्रतियोगितामा नरेन्द्र सिंह रावल दोस्रो हुँदै 25,000, सञ्जय श्रेष्ठ तेस्रो हुँदै 20,000, गणेश सिंह चौथो हुँदै 12,000, अमृत ठकुरी पाँचौं हुँदै 10,000 र नागेश्वर अहिर छैटौं हुँदै 8,000 रुपैयाँ प्राप्त गरेका छन्। प्रतियोगिताका लागि करिब 1,400 जनाले नाम दर्ता गराएका थिए। महिलातर्फको प्रतिस्पर्धामा सहभागीहरूले निर्धारित धवन मार्ग रुट छोडेर दौडिएका कारण उक्त विधाको प्रतियोगिता पुनः सञ्चालन गरिने जानकारी गराइएको छ। कार्यक्रममा सभापति थापा स्वयं प्रतियोगीका रूपमा सहभागी हुनुहुन्थ्यो भने अन्य सयौंले प्रतियोगिताका रूपमा ऐक्यबद्धता जनाएका थिए। काठमाडौँ महानगरपालिका कार्यवाहक प्रमुख सुनिता डंगोलले माइतीघर क्षेत्रको डुबानको प्राविधिक कारण सहित प्रतिवेदन पेश गर्न साझेदार कार्यालयका अधिकारीहरूलाई निर्देशन दिएकी छन्। डुबान हुने क्षेत्रको मंगलबार अनुगमन गर्दै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण काठमाडौँ उपत्यका खानेपानी लिमिटेड डिभिजन कार्यालय काठमाडौँ र महानगरपालिकाका सम्बन्धित विभागको टोलीलाई प्रतिवेदन पेश गर्न निर्देशन दिएकी हुन्। अनुगमनमा उपत्यका ट्राफिक प्रहरी कार्यालय काठमाडौँ महानगरपालिकाको विपद व्यवस्थापन विभाग, सार्वजनिक निर्माण विभाग, सहरी योजना आयोग, महानगर प्रहरी बलका अधिकारी समेत सहभागी भएका थिए। अनुगमनका क्रममा माइतीघर क्षेत्रमा 90 सेन्टिमिटरको ढल राखिएको छ। निकास हुने ठाउँमा 60 सेन्टिमिटरको ढल छ। प्रारम्भिक अवस्थामा यही कारणले डुबान भएको देखिएको छ। तर कारण यति मात्र होइन। अधिकारीहरूले माइतीघर मण्डला क्षेत्र वरिपरि भवन संरचना निर्माण गर्दा ढल विकास प्रणालीमा अवरोध हुन सक्ने अनुमान गरिएको छ। नेपाली काङ्ग्रेसले पार्टी सदस्यबाट सङ्कलित सदस्यता शुल्कको केही हिस्सा उपयोग गर्दै मानव सहायता कल्याण कोष स्थापना गरेको छ। बीपी कोइरालाको स्मृति दिवसको अवसरमा बुधबार आयोजित ग्रीन रन कार्यक्रममा काङ्ग्रेसका सभापति गगन थापाले कोष स्थापनाको जानकारी गराएका हुन्। उनका अनुसार कोषमा सुरुवातमै 10 लाख रुपैयाँ जम्मा भएको छ। उक्त रकम हाल विस्थापित भएका सुकुम्बासी परिवार, विशेष गरी एकल महिला, स्कुल जानबाट वञ्चित बालबालिकाहरूमा खर्च गरिने बताएका छन्। कोषको रकम परिचालनका लागि नेपाल महिला संघका स्वयंसेवक खटाइने पनि उनले बताएका छन्। महिला संघका प्रतिनिधिहरू प्रभावित बस्तीमा पुगेर आवश्यकताको पहिचान गर्ने र सहयोग वितरणमा संलग्न हुने उनले बताएका छन्। साथै तरुण दल लगायत इच्छुक अन्य स्वयंसेवकलाई पनि अभियानमा जोडिन सभापति थापाले आग्रह गरेका छन्। नेकपा एमाले बागमती प्रदेश सरकारबाट बाहिरिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपासँग सहकार्य एकताको तयारी भएपछि प्रदेश सरकारमा रहेका एमालेका सबै मन्त्रीले राजीनामा दिएका हुन्। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम एमालेको निर्णय तथा वर्तमान राजनीतिक परिस्थितिलाई दृष्टिगत गर्दै आजकै मितिदेखि लागू हुने गरी हाम्रो दलका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूले पदबाट संयुक्त रूपमा राजीनामा दिएको हुँदा सोही बेहोरा अवगत गराउँदै उक्त राजीनामा स्वीकार गरी आवश्यक संवैधानिक तथा कानुनी प्रक्रिया अगाडि बढाइदिन हुन अनुरोध गर्दछु, राजीनामा पत्रमा भनिएको छ। अहिले बागमती प्रदेश सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच प्रदेश सरकार निर्माणमा गठबन्धन हुने भएको छ। एमाले सचिव महेश बस्नेतले सामाजिक सञ्जाल फेसबुक मार्फत वाम गठबन्धन हुन लागेको जानकारी गराएका छन्। उनका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग वार्तालाप गरेपछि नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले सहकार्यको प्रक्रिया औपचारिक रूपमा अघि बढेको बताएका छन्। यो सहकार्य प्रदेश सरकार निर्माणमा मात्र सीमित नभई मुलुकको हित, राजनीतिक स्थायित्व र कम्युनिस्ट शक्तिहरू बीचको सहकार्यका लागि सकारात्मक पाइला बन्न सकोस्, बस्नेतले फेसबुकमा लेखेका छन्। उनले वाम शक्तिहरू बीचको सहकार्यले देशलाई स्थायित्व र समृद्धिको दिशामा अघि बढाउने समेत अपेक्षा गरिएको पनि बताएका।
छन्। नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारी सहित दुईजना र एक कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस लिएको र सम्पत्ति शुद्धिकरण गरेको आरोपमा आज विशेष अदालतमा मुद्दा दायर भएको हो। अख्तियारका अनुसार अधिकारीले ठेक्का स्वीकृति, रेखदेख र भुक्तानीमा आफ्नो पदको दुरुपयोग गरी ठेकेदार कम्पनीबाट झण्डै 1 करोड 71 लाख रुपैयाँ घुस लिएका थिए। यो रकम लुकाउन उनले श्रीमतीको नाममा ललितपुरमा जग्गा खरिद गरी बैंक कारोबार र राजीनामा लिखित मार्फत रकमको स्रोत वैधानिक देखाउने प्रयास गरेको आरोप समेत लागेको छ। भ्रष्टाचार निवारण ऐन 2059 र सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 अन्तर्गत कसुर पुष्टि भएको भन्दै अधिकारी सहित संलग्न अन्य व्यक्तिहरू विरुद्ध आरोप पत्र दायर भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। वर्षासँगै बाढी पहिरो जाँदा देशका विभिन्न स्थानका 8 ठाउँमा आज पनि प्रमुख राजमार्ग अवरोध बनेका छन्। नेपाल प्रहरीले बुधबार बिहान सार्वजनिक गरेको विवरण अनुसार कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका विभिन्न स्थानमा राजमार्ग अवरोध बनेका छन्। इलाममा मेची राजमार्ग, सिन्धुली र काभ्रेमा बीपी राजमार्ग, सिन्धुपाल्चोकमा अरणीको राजमार्ग, मकवानपुरमा कान्ति लोकपथ, बागलुङमा कालीगण्डकी करिडोर, गोरखामा आरुघाट माछीखोला सडक र जाजरकोटमा फेरी करिडोर, जाजरकोट डोल्पा सडक बाढी र पहिरोका कारण अवरुद्ध बनेका छन्। प्रहरीले वर्षा जारी रहेकोले पहिरो र बाढीको जोखिम कायमै रहेको भन्दै सडक अवस्थाबारे जानकारी लिएर मात्रै यात्रा गर्न आग्रह गरेको छ। अवस्था यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हामीसँगै रहनुहोला। नमस्कार।